महावीर पुन रवि लामिछाने र बालेन शाहलाई गाली गर्ने र अनापशनाप बक्ने तै होइनस् भन्दै रामकुमारी झाँक्रीमाथि खनिए युवाहरू। रामकुमारी झाँक्रीमाथि आक्रमणको प्रयास, तराई झरेकी रामकुमारी झाँक्रीको भयो यस्तो हाल। फेसबुक स्ट्याटसमै रामकुमारी झाँक्रीलाई मर्ने गरी दिए गाली। राप्रपाको चुनावी संकल्प पत्र, सेनामा सुधार गरिने, अब काठमाडौँमा उज्यालो नेपाल पार्टीको किल्ला बन्छ अध्यक्ष घिसिङ। महाशिवरात्रिको पूर्व सन्ध्यामा पशुपति शोभा यात्रा। निर्वाचनमा बालबालिकाको प्रयोग नगर्ने दलहरूको प्रतिबद्धता। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा समर्थक तुल्याउन एमालेको लक्ष्य भएको एमालेको जिकिर। अब काठमाडौँ उज्यालो नेपाल पार्टीको लाल किल्ला बन्छ अध्यक्ष घिसिङको भनाई। के किल्ला बन्ला त उज्यालो नेपालको काठमाडौँ? एमाले भन्यो भरममा नरहनुहोस्, जेनजीको जायज मागको विरोध गरेका छैनौँ। सैनिक तालिममा नेपालको इतिहास अध्यापन गराउन निर्देशन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डाबाट पछाडि हट्यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। नेपाल बन्द सधैँका लागि बन्द गर्ने राप्रपाको घोषणा। राप्रपाको चुनावी संकल्प पत्र शासकीय स्वरूप कस्तो छ त? राप्रपाले चुनाव जिते नेपालभर रेयर अर्थ गर्ने जिक्र। मतदाताहरूसँग एमालेको आग्रह, लोकप्रियतावादको भ्रमबाट सचेत रहनुहोस्, राजनीतिमा अहिले परिपक्वता भन्दा पनि बढी आवेग देखिएको छ महामन्त्री पौडेल। साम्यवाद र समाजवादी दर्शन विश्वबाट असफल भइसक्यो राजेन्द्र लिङ्गदेन। एमाले भन्यो लोकप्रियतावादको भ्रमबाट सचेत रहनुहोस्। राप्रपाद्वारा चुनावी संकल्प पत्र सार्वजनिक, प्रदेश खारेजी, गैरदलीय स्थानीय तहको संरचना। हात्तीभन्दा ठुलो हल्ला भयो, ज्ञानेन्द्र आए, हात हल्लाए, निर्मल निवासमा गए। रासपा र नेकपाका नेता राष्ट्रिय एकता दलमा प्रवेश। राष्ट्रिय चरणतर्फ प्रवेश गर्दै ग्लोबल म्याथ डिबेट लिग 2083 सालको पात्रो कार्तिक 4 गते दशैंको टीका तिहार कहिले? र एमाले जारी गरे अध्यक्ष ओलीलाई मत दिनै पर्ने 30 कारण के जबरजस्ती छ त एमाले अध्यक्ष केपी ओलीलाई भोट दिनु? अब काठमाडौँ उज्यालो नेपालको किल्ला बन्ने अध्यक्ष घिसिङको जिक्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मत हाल्नै पर्ने 30वटा कारण अघि सारेको छ। पार्टीको झापा क्षेत्र नम्बर 5 क्षेत्रीय कमिटिले प्रकाशन गरेको अपिलमा राष्ट्रिय स्वाधीनताको रक्षादेखि शिक्षक दरबन्दी मिलनसम्मका विषयहरू समेटिएको जनाइएको छ। केपी शर्मा ओलीलाई नै भोट किन भन्ने शीर्षकमा अपिलमा खस्किएको मनोबल उठाउनका लागि ओलीलाई जिताउनु पर्ने उल्लेख गरिएको छ। देशमा छाएको त्रासको वातावरण अन्त्य गरी सबै नेपालीलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर्नका लागि ओलीलाई मत दिनुपर्ने बताइएको छ। अपिलमा भनिएको छ, झापा 5 मा सुरु गरिएको विकासका अधुरा योजना सम्पन्न गर्नका लागि केपी शर्मा ओलीलाई मत दिन अपिल गरिएको छ। विगत 30 वर्षदेखि मत दिएर पनि केही गर्न नसकेका केपी शर्मा ओलीले अझै पनि विकासका अधुरा योजनाहरू पूरा गर्छु भन्ने बाचा गरिरहेका छन् भने शान्ति सुरक्षा दिन नसकेर हेलिकप्टरमा भागेका केपी शर्मा ओलीले शान्ति सुरक्षाको ग्यारेन्टी गर्दा हाँस उठ्दो पात्र बन्ने पक्का देखिएको छ। एमालेको अपिलमा नवयुवालाई प्राविधिक शिक्षा उपलब्ध गराई युवामा सिपमूलक विकास गर्दै स्वरोजगारको अभिवृद्धिका लागि ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। ओलीलाई जिताएर सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन र कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा आत्मनिर्भर बनाउन पनि केपी ओलीको आवश्यकता रहेको ओलीलाई मतदान गर्न अनुरोध गरिएको छ। चार चार पटक प्रधानमन्त्री बनिरहेका केपी शर्मा ओलीले अहिलेसम्म केही लछार पाटो लाउन नसकेकाले अब भने के गर्लान् भन्ने आशा जनताले गर्ने यो जनताको आवाज रहेको छ। निर्माणाधीन एसियन हाइवे, मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग र हुलाकी सडकको अधुरो निर्माण सम्पन्न गर्नका लागि ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। त्यसैगरी दमकको मुख्य आर्थिक र मानवीय स्रोतको रूपमा रहेको दमक रवि सडक, चिसापानी सडक निर्माण सम्पन्न गरी जनताको जीवनस्तर उकास्नका लागि पनि अध्यक्ष ओलीलाई निर्वाचनमा निर्वाचित गर्न माग गर्दै एमाले अपिल जारी गरेको छ। नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण कार्य सम्पन्न गर्न ओलीलाई यस क्षेत्रबाट निर्वाचित गर्नुपर्ने अपिलमा भनिएको छ। दमक गौरादह र गौरीगञ्ज बजारलाई आधुनिकीकरण गर्दै स्मार्ट सिटीको रूपमा विकास गर्नका लागि ओलीलाई मतदान गर्नुपर्ने बताइएको छ। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न पनि एमाले ओलीलाई मतदान गर्न अनुरोध गरेको देखिएको छ। तर 6-6 पटक जिताएका केपी शर्मा ओलीले अहिलेसम्म यस समस्याको समाधान गर्न नसकेको भन्दै जनताले आवाज उठाइराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले राप्रपा संकल्प पत्र सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा पत्रकार सम्मेलन गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संकल्प पत्र सार्वजनिक गरेको जनाइएको छ। सो अवसरमा बोल्दै अध्यक्ष लिङ्गदेनले लोकतन्त्रको नाममा कायम रहेको लुटतन्त्र र निषेधको राजनीतिक विपक्षमा सदन र सडकमा सशक्त ढंगले प्रस्तुत गर्ने बताएका छन्। उनले जेनजी विद्रोहमा राप्रपाले लामो समयदेखि शान्तिपूर्ण र शालीन ढंगबाट उठाउँदै आइरहेको आमूल परिवर्तनको आवाजलाई ठूला राजनीतिक दलहरूले गरेको नजरअन्दाजको प्रतिफल भएको दावी गरेको छ। ठूला ठानिएका राजनीतिक दलहरूको अकर्मण्यता, असफलता, चरम भ्रष्टाचार र कुशासनका साथै विद्यमान शासकीय प्रणालीमा आमूल परिवर्तनका लागि गत भदौ 23 र 24 गते नवयुवा जेनजी विद्रोहमा निस्किनु परेको र उक्त विद्रोहबाट मुलुकले जनधनको अपूरणीय क्षति बेहोर्नु परेको यथार्थमा हामी सामु छर्लङ्ग छ। अर्को शब्दमा भन्ने हो भने उक्त विद्रोह राप्रपाले विगत लामो समयदेखि शान्तिपूर्ण र शालीन ढङ्गबाट उठाउँदै आइरहेको आमूल परिवर्तनको आवाजलाई ठूला ठानिएका दलका राजनीतिक दलहरूले गरेको नजरअन्दाजको प्रतिफल हो भन्ने राप्रपाको ठम्माइ रहेको छ। संकल्प पत्रमा उल्लेख गरिएको छ। विद्रोहमा मुखरित नवयुवाको परिवर्तनको चाहनालाई मूर्त रूप दिन र विद्रोहको भावना संस्थागत गर्नुको सट्टा देशी विदेशी शक्ति केन्द्रको पक्षमा अप्रत्यक्ष प्रत्यक्ष प्रभावमा मुलुकलाई गलत बाटोतर्फ डोर्याउने काम भइरहेको संकल्पमा उल्लेख गरिएको छ। नेकपा एमाले लोकप्रियतावादको भ्रमबाट मुक्त रहन मतदातालाई आग्रह गरेको छ। एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आज एक पत्रकार सम्मेलन गर्दै एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर शाहीले देशको लोकतान्त्रिक अभ्यास दीर्घकालीन राष्ट्रिय हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने भएकाले यसप्रति गम्भीर रहन आग्रह गरेको छ। उनले राजनीतिक देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने गरेको बताए। यसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने उनले बताएका छन्। उनले सबै मतदातालाई विचार, सिद्धान्त, तथ्य, अनुभव र राष्ट्रिय हितलाई केन्द्रमा राखी विवेकपूर्ण ढंगले आफ्नो अमूल्य मत अधिकार प्रयोग गर्न आग्रह गरेका छन्। लोकप्रियतावादको प्रभाव विश्वमा धेरै देश र तथा दक्षिण एसियाका केही राष्ट्रमा देखिएको उल्लेख गर्दै उनले नेपालमा दीर्घकालीन स्थायित्व र विकासको मार्ग रोज्नु पर्नेमा जोड दिए। उनले भने, देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमा क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने यथार्थप्रति हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने र यसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने जोखिम रहने बताएका छन्। विभाग प्रमुख शाहीले भने, नेपालका आम जनता, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा युवावर्ग, किशोर किशोरीको सबैको मतदाता समक्ष लोकप्रियतावादको भ्रमबाट सचेत रहँदै विचार, सिद्धान्त, तथ्य, अनुभव र राष्ट्रिय हितलाई केन्द्रमा राखेर विवेकपूर्ण ढंगले आफ्नो अमूल्य मत अधिकारको प्रयोग नेकपा एमालेको सूर्य चिन्हमा प्रदान गर्न अनुरोध गर्दछौँ। विश्वभरका धेरै र दक्षिण एसियाका केही देशहरू लोकप्रियतावादको गम्भीर समस्या सामना गरिरहेको यथार्थलाई हाम्रो अगाडि स्पष्ट छ। तसर्थ स्थायित्व, विकास र समृद्धिको दीर्घकालीन मार्ग चयन गर्नु राष्ट्र र जनहितको हितमा हुनेछ, हाम्रो दृढ विश्वास छ, उनले बताएका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफू चुनाव लड्न मधेस झर्दा आगन्तु जस्तो देखिए पनि अहिले मधेसी परिवारको अङ्ग बन्ने क्रम सुरु भएको टिप्पणी गरेका छन्। शनिबार सर्लाही रामनगरमा आयोजित चुनावी कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो बताएका छन्। म आउँदै गर्दाखेरि आगन्तु जस्तो भएर आएको छु। गाउँ गाउँमा नयाँ ठाउँमा धेरै कुरा नयाँ छ, पहिरन नयाँ, खाना नयाँ, सभापति थापाले भने, तर मेरो यो केवल परिवारको अङ्ग बन्ने क्रम सुरु भइसक्यो, किनकि म त्यो नाता जोड्छु भनेर आएको हुँ, उनले बताएका छन्। निर्वाचन नै जित्ने कुरामा आफ्नो लागि काठमाडौँबाट सर्लाही आउनै नपर्ने अवस्था रहेको उनले दोहोऱ्याए। म सभापति भइसकेपछि त्यही अनुकूलता नै अनुकूलता थिए, तर म यहाँ केही नयाँ सोच लिएर आएको छु, उनले भनेका छन्। कांग्रेसको सभापति भएपछि मधेसबाट जितेर आउनुपर्ने आवश्यकता महसुस भएकाले मधेस झरेको उनले दावी गरेका छन्। कांग्रेसको हुटुटी नै यसमा छ। नेपाली कांग्रेस नेता बीपी कोइराला 2036 सालको जनमत संग्रह पछाडि अब हामी हार्यौं, त्यसपछि राजाले बनाएको संशोधन समितिलाई सुझाव दिने कि नदिने भनेर निर्णय गर्दा बीपीले दिने भनेर निर्णय गर्नुभएको रहेछ, उनले भनेका छन्। त्यो सुझावमा रहेको 3 बुँदामध्ये पहिलो बुँदामै मधेसमा रहेका नागरिकलाई नागरिकता दिनुपर्छ भन्ने कुरा उल्लेख गरेको उनले बताएका छन्। त्यसैले मधेसमा कांग्रेस आगन्तु होइन, नेपाली कांग्रेस मधेसको अङ्ग हो। त्यसकारणले कांग्रेसको नेतृत्व नै कांग्रेसले गर्नुपर्ने, कांग्रेसको जरै यही हो। सभापति थापाले भने कांग्रेस मधेसबाट जमेर आउनु पर्दछ भनेर आफू सर्लाहीमा उम्मेद्वार हुन आएको उनले दावी गरेका छन्। त्यस्तै नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको राजनीतिक महत्वाकांक्षा र कार्यशैलीप्रति टिप्पणी गरेका छन्। सुनसरीको बराह क्षेत्र नगर संगठन कमिटीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै झाँक्रीले शाह केवल औसत र्यापर र इन्जिनियर भएको बताएका छन्। नेत्री झाँक्रीले बालेन शाहको शैक्षिक योग्यता र पेसागत पृष्ठभूमिलाई लिएर प्रश्न उठाउँदै उनलाई नीतिगत र संस्थागत राजनीतिको ज्ञान नभएको आरोप लगाएका छन्। उनले भने एउटा औसत र्यापर जसका चर्चित गीत पनि छैनन्, 20 ABCD ग्रेडका इन्जिनियरिङ पास गरेका व्यक्ति जो लोकसेवामा नाम निकाल्न सक्दैनन् अनि कसरी रातारात देशको प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्छन्, उनले बताएका छन्। झाँक्रीले शाहको कार्यशैलीमाथि प्रश्न गर्दै उनले सार्वजनिक बहस र सञ्चार माध्यमबाट भाग्ने समेत आरोप लगाएका छन्। जसले आँखामा आँखा जुदाएर कुरा गर्न सक्दैन, त्यो जो सार्वजनिक बसबाट भाग्छ र एउटा सञ्चार माध्यमलाई फेस गर्न सक्दैन, ऊ फेसबुकको दुई लाइन स्ट्याटसको भरमा कसरी मसिया हुन सक्छ, झाँक्रीले प्रश्न गरेका छन्। उनले बालेन शाहले विगतमा सिंहदरबार जलाउने धम्की दिएको सन्दर्भलाई जोड्दै राज्यको तलब भत्ता खाने जिम्मेवार व्यक्तिले यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिनु लोकतन्त्र र संस्थागत राजनीतिका लागि खतरा भएको बताएका छन्। सिंहदरबारको फोहोर नउठाउने र सिंहदरबारमा जलाउँछु भन्ने मान्छेलाई हामीले कसरी प्रधानमन्त्रीको रूपमा स्वीकार्न सक्छौँ, त्यो संस्थागत राजनीतिक माथिको प्रहार हो, उनले बताएका छन्। जनताले बालेन शाहलाई मन पराएर रोजेपछि रामकुमारी झाँक्री कराएर मात्र हुने केही नभएको जनताहरूको भनाइरहेको छ। त्यही जम्मा भएका र त्यही आएका जनताले समेत रामकुमारी झाँक्रीले उल्लु कुरा गरेको बताएका छन्। त्यस्तै निर्वाचन नजिकिँदै गर्दा मधेसमा हेभिवेट उम्मेद्वार बीच प्रतिस्पर्धा बढ्दै गएको छ। जनकपुर धाममा फागुन लागेसँगै मौसमी गर्मी पनि बिस्तारै बढ्दैछ। यता प्रतिनिधि सभाको निर्वाचनको दिनगन्ती सुरु हुँदै गर्दा चुनावी सरगर्मी झनै बढ्दै गएको छ। यसपटकको निर्वाचनमा झापा 5सँगै मधेस पनि एपिसेन्टर बन्दैछ, किनकि मधेस प्रदेशमा हेभिवेट उम्मेद्वारको संख्या निकै छ। सर्लाही 4 नेपाली काङ्ग्रेसका सभापति गगन थापाका कारणले चर्चामा छ। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार अमरेश कुमार सिंहले चुनौती दिइरहेको अवस्था देखिएको छ। त्यस्तै धनुषा 3मा काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि, नेकपाकी नेत्री एवं पूर्व मन्त्री जुली कुमारी महतो आम्ने सामने हुँदैछन्। सर्लाही 2मा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो, नेपाली कम्युनिस्ट पार्टीका नेकपाका महेन्द्र राय यादवको प्रतिस्पर्धा हुँदैछ। यसैगरी धनुषा 4मा एमाले उपमहासचिव रघुवीर महासेठलाई काङ्ग्रेसका निवर्तमान सभामन्त्री एवं पूर्व मन्त्री महेन्द्र यादवले चुनौती दिँदैछन्। सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई उनीबाट छुट्टिएको स्वाभिमान पार्टीका सतीश सिंह र जनता समाजवादी पार्टी जसपा नेपालका उमेश यादवले टक्कर दिइराखेका छन्। काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापा लामो समयदेखि निर्वाचन लड्दै आएको क्षेत्र नम्बर 4 काठमाडौँ छोडेर यसपालि मधेसको सर्लाही 4 झरेका छन्। यस क्षेत्रमा थापालाई कुनै बेला उनकै सहयात्री डाक्टर अमरेश कुमार सिंहले चुनावी मैदानमा चुनौती दिने आकलन गरिएको छ। अघिल्लो निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचित भएका सिंह यसपटक राजसभाबाट चुनाव लड्न थालेका छन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा सिंहले काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका थिए। त्यति बेला उनले 20,017 मत ल्याएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार नागेन्द्र कुमारले 18,253 मत प्राप्त गरेका थिए। उनलाई तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले सघाएका थिए। उक्त निर्वाचनमा राजसभाका उम्मेद्वार धीरज ठाकुरले 318 मत मात्रै पाएका थिए। तर अमरेशको प्रवेशले यसपटक राजसभाले बलियो उपस्थिति जनाउने अनुमान गरिएको छ। यद्यपि सर्लाही 4मा काङ्ग्रेसको मजबुत संगठन रहेकाले गगनलाई जित्न असहज नरहेको विश्लेषण पनि सुन्ने गरिन्छ। धनुषा क्षेत्र नम्बर 3मा काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि, एमालेकी नेत्री एवं पूर्व मन्त्री जुली कुमारी महतो र राप्रपाका प्रवक्ता मनिष झाको, रासपाका प्रवक्ता मनिष झाको त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। अघिल्लो निर्वाचनमा निधि समानुपातिक कोटाबाट प्रतिनिधि सभामा पुगेका थिए। 2074को निर्वाचनमा यस क्षेत्रबाट निर्वाचन लड्दा निधिलाई तत्कालीन राजपाका उम्मेद्वार राजेन्द्र महतोले पराजित गरेका थिए। एमाले उम्मेद्वार जुली कुमारी महतो 2079को निर्वाचनमा तत्कालीन लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका उम्मेद्वार अनिल कुमार झालाई पराजित गरेकी थिइन्। र यस पटकको निर्वाचनमा काङ्ग्रेस र एमाले दुवैको राम्रो पकड रहेको यस क्षेत्रमा निधि र जुलीसँगै रासपा पनि चुनौती दिँदै मैदानमा रहेको छ। रासपा र बालेन शाहको देशव्यापी लहरको प्रभाव मधेसको जिल्लामा पनि पर्ने सङ्केत देखिएको छ, जसका कारणले धनुषा 3मा काङ्ग्रेस, एमाले र रासपाको त्रिपक्षीय भिडन्त हुने देखिएको छ। मधेसमा हेभिवेट नेताहरूले हेभिवेटले नै चुनौती दिने अर्को क्षेत्र हो धनुषा 4। यो क्षेत्रमा एमाले उपमहासचिव रघुवीर महासेठ र काङ्ग्रेसका निवर्तमान सहमहामन्त्री महेन्द्र राय यादव पनि आम्ने सामने भएका छन्। 2079 सालको निर्वाचनमा महासेठले यादवलाई नै पराजित गरेर प्रतिनिधि सभामा पुगेका थिए। महासेठले 124 मतको झिनो मतान्तरले जित निकालेका थिए। महासेठले 32,236 मत ल्याएका थिए भने महेन्द्रले 32,112 मत प्राप्त गरेका थिए। झिनो मतान्तरले पराजित भएपछि महेन्द्र अदालतसम्म पुगेका थिए, तर अदालतले उनको विपक्षमा फैसला गरेको थियो। यसपटक पनि यही निर्वाचनमा दुई उम्मेद्वारबीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन छ। धनुषा 4मा काङ्ग्रेस र एमालेको दुवैको दलको गढ मानिने गरिएको छ। सर्लाही क्षेत्र नम्बर 2मा नेकपाबाट महेन्द्र राय यादव र राष्ट्रिय मुक्ति पार्टीबाट अध्यक्ष राजेन्द्र महतोको उम्मेदवारी दिएका छन्। यी दुवै नेताबीच राजनीतिक रूपमा पहिलेदेखि नै प्रतिस्पर्धा हुँदै आएको छ। दुवै नेता निर्वाचनमा तेस्रो पटक आम्ने सामने हुन लागेका छन्। यससँगै दुई पटक प्रतिस्पर्धा हुँदा दुवै पटक महेन्द्रले बाजी मार्न सफल भएका थिए। 2079को निर्वाचनमा तत्कालीन माओवादी केन्द्रका चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रिएका महेन्द्रले राजेन्द्रलाई पराजित गरेका थिए। राजेन्द्रले तत्कालीन लोकतान्त्रिक समाजवादी पार्टीबाट निर्वाचन लडेका थिए। महेन्द्रले 23,519 मत ल्याएर विजय हुँदा राजेन्द्रले 21,518 मत ल्याएर पराजित हुन पुगेका थिए। त्यस्तै सप्तरी 2मा सीके राउतलाई पनि सहज छैन। 2079को निर्वाचनमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बीचको प्रतिस्पर्धाले सप्तरी क्षेत्र नम्बर 2 मा चर्चामा थियो। उक्त निर्वाचनमा सीकेले उपेन्द्रलाई फराकिलो मतान्तरले पराजित गरेका थिए। राउतले 35,042 मत ल्याउँदा उपेन्द्रले 16,989 मत प्राप्त गरेका थिए। यसपटक पनि सीके राउत यही क्षेत्रमा उम्मेद्वार बनेका छन् भने उपेन्द्र यादव मैदान खाली गरेर सप्तरी 3 मा पुगेका छन्। उपेन्द्र नभए पनि सीकेलाई यसपटक सहज नरहेको विश्लेषण भइरहेको छ, किनकि यो क्षेत्रमा उनकै सहयात्री रहिसकेका मधेसका पूर्व मुख्यमन्त्री सतीश सिंह र पूर्व मन्त्री समेत रहेका जसपा नेपालका उमेश यादवले उनलाई चुनौती दिँदैछन्। सिंह स्वाभिमानी पार्टीबाट उम्मेद्वार बनेका छन्। महोत्तरी 2 मा शरद सिंह भण्डारीका लागि सहज निर्वाचन क्षेत्रको रूपमा हेरिँदै आएको छ, तर यसपटकको निर्वाचनमा भण्डारीलाई काङ्ग्रेस नेत्री किरण यादवले कडा चुनौती दिएर टक्कर दिने आकलन गरिएको छ। भण्डारीले 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 25,190 मत ल्याउँदै सहज जित निकालेका थिए भने निकटतम प्रतिद्वन्द्वी तत्कालीन तमलुपाका डाक्टर विजय कुमार सिंहले 11,120 मत पाएका थिए। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा यही क्षेत्रबाट शरद सिंह र किरण बीच प्रतिस्पर्धा भएको थियो। त्यति बेला पनि भण्डारीले सहज जित निकालेका थिए। भण्डारीले 30,722 मत ल्याउँदा किरणले 13,974 मत मात्रै ल्याएका थिए।